म मेरो साथीलाई सुनाउनु भन्दा त म मेरो घर जान्छु, किनभने मेरो घरमा चाहिँ मेरो लागि अझै पनि के छ, ठाउँ छ। तपाईँको एक दिन जिन्दगी बिग्रियो भनेर साथीलाई नसुनाउनुहोस्, पिताको घरमा जानुहोस्। पिताको घरमा एउटा यस्तो ठाउँ खाली छ जुन ठाउँमा चाहिँ तपाईँको आवाज सुन्नलाई तपाईँको परमेश्वर पर्खिरहनु भएको छ। हालेलुया। सुन्नुहोस्, प्रभु येशूले भन्नु, मेरो पिताको घरमा धेरै ठाउँहरू छ। ठाउँ चाहिँ यस्तो कुरो हो, सुन्नुहोस् है, यो ठाउँ छ नि, यो ठाउँमा तपाईँ सामान राख्न सक्नुहुन्छ हो। यो ठाउँमा तपाईँले अब यहाँ हामीसँग के छ, पियानो छ, गिटार राख्न सक्छ, मादल राख्न सक्छ, ड्रम राख्न सक्छ। त्यसरी नै पिताको घरमा यस्तो कोठा छ जुन कोठाभित्र तपाईँको वेदना राख्नुहोस्, आज दुःखको कुरा राखिदिनुहोस्, उहाँले हाम्रो आँसुलाई पुस्नुहुन्छ। साथी त पछाडि छैन त, साथी पछाडि हुँदैन। तपाईँले भित्र गुदे गुदे कुरा सुनाउनुहोस् न साथीलाई, भोलि त्यो साथी हुँदैन तपाईँको पछाडि। तपाईँको पछाडि सपोर्ट गर्ने त बुबा मात्रै हो। हालेलुया। त्यस कारणले बाइबलले भन्छ, तिम्रो आँखाको आँसु पुछिदिने त हो तिम्रो साथी भनेको छ होइन। कतिचोटि परिवारले पनि सक्दैन होला, परिवारले त बुझ्दैन भने साथी त टाढाको कुरा। बाइबलले भन्छ तिम्रो आँखाको आँसु पुछ्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। यदि तपाईँ घरमा खुसी चाहिएको छ, टुक्रेको छ हृदय, तपाईँलाई खुसी चाहिएको छ, ह्याप्पिनेस चाहिएको छ, परिवार बनिएर हिँडेको तपाईँ चाहनुहुन्छ भने आजदेखि सेयर नगर्नुहोस् तपाईँको भित्री कुराहरू, दुःखको कुरा, टुक्रेको कुराहरू तपाईँको साथीलाई नसुनाउनुहोस्, परिवारलाई पनि नभन्नुहोस्, बुबालाई भन्नुहोस्। तपाईँ घरमा खुसी चाहिएको छ, टुक्रेको हृदय बन्ने तपाईँ चाहनुहुन्छ, कल नगर्नुहोस् आज, गर्नुहोस् कल 911लाई होइन, GRACE ग्रेसलाई कल गर्नुहोस्। हाम्रो दिदी होइन है ग्रेस, फेरि GRACE grace, पितालाई, अनुग्रहलाई कल गर्नुहोस्। हालेलुया, हालेलुया। अनुग्रहलाई कल गर्नुहोस् र भन्नुहोस् मेरो घरमा आज तपाईँ चाहिएको छ। बाइबलले भन्छ तिमीहरूको चोटलाई बाँध्ने काम चाहिँ म गर्नेछु। हेर्नुहोस् त, तिमीहरूको चोटहरूमा पट्टी म बाँधिदिनेछु। Who is that? को त्यो? तपाईँको साथी हो? होइन, परमेश्वर बुबा हुनुहुन्छ। ताली बजाएर हामी परमेश्वरलाई आदर गरौँ। के छ? यता आउँदैछ। पिताको घरमा के छ? सबैले साथीलाई हेरेर भन्नुहोस्, आफ्नो नजिकको साथीलाई, पिताको घरमा के छ? अलिक स्टाइलले भनौँ, के छ के छ भन्नुहोस् न। साथीलाई हेर्नु, के छ के छ? हालेलुया। आज तपाईँहरूसँग म 5वटा जस्तो पोइन्ट बोल्न गइरहेको छु। धेरै छ, तर म त्यो मध्ये 5वटा, मलाई लाग्छ त्यही 5वटा पनि सक्छु सक्दिनँ, तर अर्को कुरालाई म फेरि अर्को हप्ता बोल्नेछु। अघि सूचनामा मेरै छैन वचन अर्को हप्ता हो, त्यसो भने चाहिँ त्यसलाई फेरि कन्टिन्यू गर्छु म। ल सुन्नुहोस् है, पिताको घरमा के के छ? Thank you, भइहाल्छ, ल thank you. यहाँनिर हामीले पायौँ पिताको घरमा के छ। पोइन्ट कुद्दैछ। ल विवेक जय नै आउनु नि त, उठिहाल्नु भएको छ। तपाईँ त बाबा भएको छैन, अहिलेलाई छोडिदिउँ। बाबु आउनु, विवेक जय, म उहाँलाई सोध्छु, यहाँ माथि बस्नुहोस् त। माइक कहाँ छ? एउटा माइक दिनुहोस् त। सुन्नुहोस् है, पिताको घरमा के छ? सबैले त पिताको घरमा के छ? उहाँको छोरा सन्डे स्कुल गएको छ, छोरी सन्डे स्कुल गएको छ। ज्वाइँसँग सुन्नुहोस् है, पिताको घरमा के छ? म उदाहरण दिँदैछु। उहाँ एउटा पिता हुनुहुन्छ, एउटा बाबा हुनुहुन्छ। अब उहाँसँग के छ भनेर सोधौँ हामी सबैले। तपाईँसँग के छ भन्नुहोस् त, भन्नुहोस् न, तपाईँसँग के छ? सम्पत्तिको कुरा। तपाईँसँग भएको नानीहरूको लागि तपाईँले के राखिदिनु भएको छ? जस्ट एउटा प्रश्न।
भनिदिउ, तपाईँसँग चाबी देखाइदिनुहोस् त। गाडी छ, ताली बजाउँ। हेर्नुहोस् है, बुझ्नुहोस् है, यो गाडी चाहिँ बाउको, तर गाडीको अधिकार छोरालाई पनि छ। हो, पछि छोरालाई दिनुहुन्छ नि त, अन्कनाउनुहुन्न छोरालाई दिनको लागि। माइकबाट भनिदिनुहोस् त, दिन तयार हुनुहुन्छ?
तयार छु।
अन्त सुन्नुहोस् है, पिताको घरमा के रहेछ? गाडी। गाडी। पिताको घरमा के छ? अरू के छ देखाउनुहोस् त, अरू के के छ? घडी, ताली आउँदैछ है। पिताको घरमा के छ? घडी। तपाईँले भन्नुभन्दा अगाडि सुरुमा भन्दैछ। पिताको घरमा के छ अझै? ब्याङ्क ब्यालेन्स छ। ताली। हेर्नुहोस् है, पिताको घरमा ब्याङ्क ब्यालेन्स छ। अर्को कुरो फोन छैन यहाँ, फोन पनि छ। पिताको घरमा के के रहेछ? पहिले नम्बर के भने? गाडी रहेछ, उहाँसँग गाडी छ। घडी, त्यस पछाडि ब्याङ्क ब्यालेन्स, त्यस पछाडि फोन पनि छ। अब यो मैले सोधेँ, यो सबै कुरा हुँदै गर्दा ज्वाइँले अथवा पिताले तपाईँको मेरो भान्जा भान्जीलाई दिनको लागि तपाईँ सधैँ रेडी हुनुहुन्छ नि, होइन? तपाईँले म दिँदिनँ भन्न सक्नुहुन्न। वाह, ताली बजाउँ उहाँको लागि। Thank you, त्यति हो। Thank you so much. ल है त, पिताको घरमा के के छ भन्नाले आज बुझ्न जरुरी छ। हामीले विश्वासीहरूले पिता परमेश्वर भन्छौँ, हामी प्रभु तपाईँलाई महिमा होस् भन्छौँ, तर रियालिटीमा पिताको घरभित्र के के छ हामी त्यहाँ पस्न खाँचो छ। सबैभन्दा हालेलुया। सबैलाई म आज बुझेर जानेछु भन्नुहोस् त। यो आजको वचन चाहिँ सुनेर नफाल्नुहोस्, हृदयमा राख्नुहोस्, हृदयमा राख्नुहोस्। मैले तपाईँलाई भने, जसरी उदाहरण दिएँ कि पिताको घरमा विभिन्न कुराहरू छ। मसँग मेरो घर छ, अब पाउँदैछु, किन्दैछु। त्यो घर चाहिँ मेरो पछाडि मेरो छोराहरूको, म छोरालाई दिन्छु, म छोरालाई घरबाट निकाल्दिनँ। म मेरो घरबाट मेरो घर हो तँ नबस भन्न सक्दिनँ। म मेरो छोरीको पनि हो त्यो घर। सुन्नुहोस्, स्वर्गीय चाहिँ नि छोरीको मात्र होइन, तपाईँको मात्र होइन, उसको मात्र होइन, हामी सबैको घर चाहिँ स्वर्गीय हो। सबैभन्दा हालेलुया। पिताको घर चाहिँ पर्सनल मेरो मात्रै होइन। एलियटले बाबा चाहिँ मेरो मात्रै, मेरो बाबाको घर चाहिँ मेरो मात्रै भन्न सक्दैन मेरो छोराले। एलिसिबाको पनि हो। एलियटलाई चाहिँ बसेर एलिसिबालाई चाहिँ तिमी भाँडामा बस भन्न सक्दिनँ म। परमेश्वरको घर पनि यस्तै हो। परमेश्वरले धर्मीलाई मात्र बोलाउनु भएको छैन, पापीलाई पनि आज फर्केर आइज भन्नुहुन्छ। हालेलुया। किनभने त्यो घरमा धेरै कुरा म भन्छु आज, धेरै कुरा छ मैले तपाईँलाई भन्नु, धेरै कुरा छ। म सक्छु कि सक्दिनँ भइरहेको छ, तर म सक्ने प्रयास गर्छु। पहिले यो खण्डमा जाउँ। बाइबलले भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा भनेको चाहिँ उहाँले गर्नुभएको चमत्कारलाई इङ्ग्लिसमा के भन्छ? मिरकल्सभित्र, त्यो महिमाभित्र बाइबलले भन्छ उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया। कसले? परमेश्वर बुवाले। परमेश्वरले तपाईँ र मेरो खाँचोहरू घरभित्र राखिदिनु भएको छ। सर्वत हालेलुया। सम्पत्ति हामी घरमा राख्छौँ, हामी नेपालीले प्रायः जसो हो। तपाईँले गोजीमा राख्नुहुन्छ कि त्यो 20,000, 30,000, 50,000 कहाँ राख्नुहुन्छ भन्नुहोस् त? ठिक छ, ब्याङ्कमा पनि छ। त्यो ब्याङ्क पनि एउटा के हो? घर हो। ब्याङ्क पनि के हो? एउटा घर हो। तपाईँले सुन चाँदी छ नि तपाईँसँग, तपाईँले त्यो सुन चाँदी कहाँ राख्नुहुन्छ लु भन्नुहोस् त? बक्सामा। अनि बक्सा चाहिँ कहाँ छ भन्नुहोस् त? घरमा। सुन्नुहोस्, परमेश्वरको घरमा यस्तो धेरै सम्पत्तिहरू छ। हालेलुया। त्यहाँ सुन मात्र होइन, त्यहाँ चाँदी मात्र होइन, त्यहाँ हिरा मात्र होइन, धेरै कुरा छ। आज त्यो कुरा हामी हेर्दैछौँ। सबैभन्दा हालेलुया। परमेश्वरको घरमा धेरै कुरा छ, हामीले नजानेको मात्रै हो, नबुझेको। तपाईँसँग जे छ नि तपाईँसँग गाडी छ भने तपाईँले सजाएर राख्नुहुन्न, तपाईँले कुदाउनुहुन्छ। आजै भएन फोन गरेर, ओइ साइला मेरो गाडी हेर्नु आइज न, ओइ साइली हेर त मेरो गाडी कस्तो छ, देखाउँछौँ हामी। सुन्नुहोस्, सजाएर राख्दैनौँ हामी। तपाईँसँग पैसा हुन्छ, तपाईँले घर किन्नुहुन्छ हो, सजाएर राख्नुहुन्न, तर त्यसलाई खर्च गर्नुहुन्छ। हामीले नजानेर मात्र हो, परमेश्वरको घरमा धेरै कुरा छ, नजानेको मात्रै हो, युज गर्न नसकेको मात्रै हो। तर आज हामी युज गर्नेछौँ। सबैभन्दा हालेलुया। पिताको घरमा धेरै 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 कुरा सम्पत्तिहरू राखिदिनु भएको छ। हरेक खाँचोहरू, हरेक मण्डलीको खाँचो, जीवनको खाँचो, तपाईँको परिस्थितिको खाँचो, परिवारको खाँचो पिताको घरमा छ। पुरा चाहिँ पिताको घरमा छ। संसारमा तपाईँ र मैले गरेको जिन्दगीमा हिँड्दै गरेको पाइला पाइलामा खाँचो कुराहरू, अभावको कुराहरू पिताको घरभित्र छ। सुन्नुहोस् है, अघि मैले भने गाडी चाहिँ तपाईँले सजाएर राख्नुहुन्न, कुदाउनुहुन्छ। सुन्नुहोस्, आज मण्डलीले जानुपर्छ। यदि पिताको घरमा सबै कुरा खाँचो पुरा हुन्छ भने मण्डलीले पहिलो कुरा पिताको घरमा जानुपर्छ। पिताको घरमा जानुपर्छ। धेरैचोटि मेरो एलियटले केही चाहियो भने उसले मम्मीलाई भन्दा पनि, हुन त मम्मी पनि एउटा गार्जियन हो, सुरुमा खै थाहा हुन्छ मम्मीहरू अलिक लोभी हुन्छ हो, यो हुँदैन, खालि बाउलाई भन्छ हो कि भन्नुहोस् त, बाबाहरूलाई भन्छ बाबा किनिदिनु, मम्मीकोमा जाँदैन नि। कि नानीहरूलाई पनि थाहा छ कि बाउले चाहिँ पैसा बोक्छ कि भनेर। लोभी त होइन, आमाहरू लोभी चाहिँ होइन है, धेरै किनिदिनुहुन्छ हो बाउहरू हो नि। बाबा भनेपछि फेरि बाबा हुरुक्के, बाबा शब्दले हुरुक्के। परमेश्वर पनि नि जब हामी बाबा भनेर पितालाई सम्झेर घरमा जान्छ नि, पिता फर्किनुहुन्छ। हालेलुया। त्यो दुई शब्द बोल्नुहोस्, पिता। हामी गीत गाउँछौँ नि, पिता हेर्नुहोस् अब सबै पुरा भयो। जब कुनै पनि कुरा पिताको नाउँमा हामी गर्छौँ भने, येशूको नाउँमा गर्छौँ, पितालाई हामी आदर गर्छौँ भने सबै खाँचोहरू चाहिँ पिताको घरभित्र छ, त्यो पुरा हुनेछ। त्यस कारणले मण्डलीले बुझ्नुपर्छ पिताको घरमा खाँचो पुरा हुने कुरा छ, सम्पत्ति छ, तर पहिलो कुरा चाहिँ मण्डलीले पिताको घरमा जानु पर्यो, पिताको घरमा जानु पर्यो, प्रार्थनामा आउनु पर्यो भनेको प्रभुसँग दिनदिनै गफ गर्नु पर्यो। प्रभुसँग भन्नुहोस् न, तपाईँको गफहरू सेयर गर्नुहोस्, छिमेकीलाई सेयर नगर्नुहोस्। तपाईँको चाहिँ कथा व्यथाहरू पितालाई भन्नुहोस्, बुवालाई भन्नुहोस्। साथी र समाजले चाहिँ झर्को मान्छ, बुवाले चाहिँ कहिले झर्को मान्दैन। हालेलुया। मेरो बाबुलाई हेर्छु म रिसाएँ भने पनि बाउले एकैछिनमा मलाई माया गर्छ। पिताको हृदय हो। मेरो छोरा रिसाएर गयो के भन्छ, म इचिङ रिसायो भने पनि म कहिले पनि छोराछोरीप्रति कठोर भएर बस्न सक्दिनँ। पिताको हृदय हो यो। सुन्नुहोस्, त्यस कारणले आज हामी परमेश्वरको नजिक जाउँ, पिताको घर जाउँ, बुबासँग बोलौँ, पितालाई भनौँ। आजसम्म नजानेर मात्र मण्डलीले कथा व्यथा दुःख सुख आयो, फोन गर्यो, मलाई त यो भयो त्यो भयो। नो, अब यो फोन चाहिँ नचलाऊ। यो फोनलाई चाहिँ हामीले पवित्र आत्मालाई छोडिदिउँ। पवित्र आत्माले परमेश्वर कहाँ पुर्याउनुहुन्छ। हालेलुया। साइली मलाई त यो भयो, मेरो घरमा त्यो भयो, मेरो छोरा बिग्रो, छोरी बिग्रो। नो, पितालाई सम्झनुहोस्। हालेलुया। आज पिताले तपाईँलाई पर्खिरहेको छ। सुन्नुहोस्, मैले तपाईँलाई भने यहाँ ख्रीष्ट येशूमा पुरा हुनु सबै कुराहरू पुरा हुँदछ। अर्को खण्डमा जाउँ। घर मैले खोजेर ल्याएको, फ्युचरमा यस्तै घर चाहिँ नकिन्नुहोस्, अझै योभन्दा राम्रो किन्नुहोस्। सुन्नुहोस् है सबैले, यता हेर्नुहोस् सबैले त। हालेलुया, हालेलुया। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुबाको घरमा धेरै ज्यालाधारीहरू चाकरहरू भरपेट खाएर उब्रिने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। यो कथा म कसको भन्दैछु? कान्छा छोराको। म त्यसको लामो खण्ड बोल्दिनँ, एउटा शक्तिशाली कुरा भन्छु। यो छोराले, सुन्नुहोस् है, यो छोराले जिन्दगीमा सबै कुरा गरे, थाके सबै कुरा। उसले एउटा कुरा चाहिँ यस्तो मजाले दिमाग चेत खुल्यो, के थाहा छ? मेरो कथा मेरो व्यथा त मैले साथ भन्नु रहेछ, मेरो साथीलाई भन्दिनँ म, मेरो कथा मेरो व्यथा परिवारलाई सुनाउँदिनँ म। उसले भन्छ म मेरो बुबाको घर जान्छु। हालेलुया। साथीलाई नभन्नुहोस् तपाईँको कथा व्यथा। बुढाबुढी झगडा गरेर साथीलाई नसुनाउनुहोस्, परिवारमा छोराछोरी बिग्रेर साथीलाई नभन्नुहोस्, बुबालाई सम्झनुहोस्। आज मण्डलीले यो चाहिएको छ। यो छोराको मैले सबै पढेँ, सबैभन्दा मिठो लागेको चाहिँ यो, उसले साथीलाई सेयर गरेन, भोक भोकै छ, नाङ्गो छ, लुगा राम्रो छैन, उसले साथीलाई गएर मलाई दे ऊ दे भनेन। उसले यतिखेर चेत खोल्यो, होइन मेरो घरमा जान्छु म, किनभने बुवाले मलाई पर्खिरहेको छ। सुन्नुहोस्, तपाईँको जिन्दगीको सबै कुराहरू साथीलाई सुनाउन जरुरत छैन। तपाईँलाई साथीले के नै गर्न सक्छ? सँगै सुतेको श्रीमतीले त छोडेर जान्छ नि, साथी त धेरै टाढोको कुरा। बुझ्दै हुनुहुन्छ? तपाईँको कथा व्यथा नसुनाउनुहोस् छिमेकीलाई, साथीलाई। उनीहरूले त झन् खोचिम। पहिले हामी सानोमा पो यो लुगा नै खोल्थ्यौँ, ठ्याक्कै होइन प्याट्टाका प्याट्टाका पार्थ्यौँ, पड्किन्थ्यो होइन, पड्किन्थ्यो। साथीले एकछिन छेउमा भन्नुहुन्छ, तपाईँ बिचरा भन्छ, तर मनमा खुच्चुम पऱ्यो खुच्चुम भइरहेको हुन्छ। सुन्नुहोस्, सुन्नुहोस्, सत्यताको कुरा हो यो, साँचो कुरा हो। अझ धेरै मान्छेहरू यो कुरामा अड्किरहेको छ। मैले धेरै अध्ययन गरेँ, यो छोराले किन ऊसँगै हिँड्ने साथीहरूलाई भनेन त हो? उसले सँगै साथीहरूलाई खुवाएको हो कि होइन? सँगै बियर खाएको त, हुस्की खाएको, सँगै त्यो के अरे के बनाउँछ मासुको, हजुर ओ सेकुवा होइन, होइन उयसमा खाने के अरे खानेहरूले भन न हजुर, चटनी कसले भने चटनी? आमा हो, चटनी खाने साथीहरू थियो। तर कान्छा छोराले के बुझे थाहा छ? मैले चटनी खाने साथीलाई होइन, चटनी खुवाउने साथीलाई म भन्दिनँ, किनभने त्यसले बुझ्दैन, मेरो कथा त मेरै बुवाले मात्रै बुझ्छ। हालेलुया। आज मण्डलीले जान्नुपर्छ कि मेरो घर चाहिँ, मेरो सुनाउने ठाउँ चाहिँ मेरो बुबा हो। आज मण्डली परमेश्वरले बुबाले पर्खिरहनु भएको छ। मैले एक समयमा धेरै अगाडि वचन पनि भनेको, प्रार्थना गर्दा मलाई आराधना गर्दा साह्रै मनपर्छ। एउटा छोरीले बुवाको घर छोडेर गएको थियो, हो मैले भनेको। त्यो छोरीले सबै कुरा साथीसँग हिँडे, सबैले छोडेर गए, अन्तिममा उसले पनि यस्तै कुरा, यही कथा मैले पास्टर रतनकोबाट सुनेको, उहाँले भन्नुभएको कि त्यो छोरीले एक दिन यसरी चेत खोल्यो कि होइन, म त मेरो साथीहरूसँग नचाहिँदो कुरामा पो हराइरहेको रहेछु, साथीहरूले छोडेर गयो मलाई, म एक्लो भएँ। उसले पितालाई सम्झिन्छ, बुवालाई सम्झिन्छ। बुवाको हृदय चाहिँ यस्तो हो कि बुवाले सधैँ पर्खिरहेको हुन्छ। हालेलुया। अनि त्यो स्त्रीलाई मैले छोटो भन्दैछु, तपाईँले पहिले सुन्नुभएको। त्यो स्त्रीले भन्छ, त्यो छोरीले भन्छ, पिता बुवा, यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने, यदि तपाईँले मलाई क्षमा दिनुभएको हो भने, हाम्रो घरको अगाडि एउटा ठुलो रुख छ, त्यो रुखमा तपाईँले एउटा सानो कुरा सेतो कलर लगाइदिनुहोस्, सेतो सानो झन्डा भए पनि देखाइदिनुहोस्, त्यो रुखमा यसो देखाइदिनुहोस्, त्यो हाँगामा यसो सेतो लगाइदिनुहोस् भनेर त्यो छोरी मान्छेले भन्छ। त्यो छोरीले, बुबाको हृदय कस्तो थियो थाहा छ? बुबाले मेरो छोरीले मेरो प्रेम देख्दैन भनेर डाँडामा बसेलेको घरमा अब के केले छेलिन्छ, मेरो छोरीले देख्दैन भनेर त्यो बुबाले त्यो हाँगामा मात्र होइन, डल्ले रुखलाई नै सेतो बनाइदिएछ। हालेलुया। भन्न खोजेको परमेश्वर बुबाले आज तपाईँलाई पर्खिरहेको छ। तपाईँ आजसम्म पापमा हिँडिरहनु भएको थियो, नो प्रब्लम, बुबाले तपाईँलाई पर्खिरहेको छ। हालेलुया। बुबाले तपाईँलाई पर्खिरहेको छ। बुबाले आज तपाईँलाई पर्खिरहेको छ। अनि यो छोराले यतिखेर चेत खुल्यो कि मेरो घरमा त नक्कोरहरूले त मिठो मिठो भोजन खान्छ भने यस म मेरो घर जान्छु। जिन्दगीमा ठुलो निर्णय, असल निर्णय चाहिँ यो छोराले यतिखेर गरेको छ। अब सुन्नुहोस्, पिताको घरमा यो छोरा किन जाँदैछ, किन यो छोराले म मेरो घरमा जान्छु भन्ने निर्णय गर्यो? सुन्नुहोस्, किनभने छोरा धेरै थाकेको थियो जिन्दगीमा। मण्डली म भन्छु, तपाईँहरूलाई जसरी मलाई यो आज वचन के मैले बोल्दै गर्दा मलाई के लागिरहेछ भने पावलले कोरिन्थीलाई भनेको जस्तै म महसुस गरिरहेको छु। पावलले धेरैजसो कोरिन्थीको मण्डलीलाई मण्डली परिवार बनिने कुरामा फोकस गरेर भन्थ्यो। म आज त्यही कुरा जोड दिँदैछु। आज तपाईँ र मेरो घर चाहिँ बनिनुपर्छ। सबभन्दा हालेलुया। हेर्नुहोस् है, आज यो छोराले किन पिताको घरमा जाने योजना गर्यो, किन उसले विचार गर्यो भन्दाखेरि नि सुन्नुहोस्, यो छोरालाई थाहा भयो म धेरै थाकेको छु, मैले मेरो कुरा मेरो साथीलाई सुनाएँ भने म विश्राम पाउन सक्दिनँ। यो छोरालाई थाहा भयो म थाकेको छु, अब मेरो विश्राम चाहिँ मेरो साथीलाई होइन, म विभिन्न कुरालाई छिमेकीलाई भन्दिनँ, तर म विश्राम रेस्ट हुन चाहन्छु। अनि त्यो रेस्ट चाहिँ सबैभन्दा राम्रो ठाउँ चाहिँ होटेल होइन, मेरो बुबाको घर हो। हालेलुया। हेर्नुहोस् त बाइबलले यहाँ के भन्छ। पहिलो नम्बर तपाईँले लेख्नुहोस्, पिताको घरमा ब्युटिफुल रेस्ट हुन्छ हाम्रो, एकदम असल रेस्ट। हाम्रो भाइ आशिषहरू अस्ति हाम्रो जुन विवेक ज्वाइँको घर, उहाँ जो आफ्नो दिदी प्रभुमा सुत्नुभयो त्यो दिन यिनीहरू बेलुकै गयो, बिचरा त्यहाँनिर जानको लागि गयो, तर बस्नको लागि त्यो सानो घर भएको कारणले त्यहाँ ठाउँ भएन। मैले किन जोड्दैछु सुन्नुहोस् है, यिनीहरू थाक्यो नि त, 7 घन्टा कुदै थाक्यो, थाकेको छ। थाकेको बेला फेरि मिठो निन्द्रा लाग्छ। अनि यिनीहरूलाई उहाँहरूले यसो ठाउँ मिलाइदिनु भयो। सुन्नुहोस् है, अनि यिनीहरू जानु बित्तिकै मलाई बिहान 11-12 बजी मात्रै कल गरेको, त्यति लामोसम्म सुतेछ कि भए अगाडि उठेको पनि थियो होला। एनिवे, थाकेको बेला मिठो निन्द्रा लाग्ने चाहिँ नि घर हो। यिनीहरू जहाँ बसे जहाँ अब भनौँ न, तपाईँहरू म विभिन्न ठाउँमा जान्छौँ। पास्टर यहाँ ममले यो 2-3 दिन भयो घर सर्नको लागि धेरै सामान हामी दुईजनाले धेरै गरिरहेको छौँ, धेरै थाक्यो, मिठो निन्द्रा। आज चर्च आउनु पनि क्या त्यो रेस्ट हुन चाहिरहेको थियो उसलाई, खुट्टा राम्रो अडिएको थिएन, रेस्ट चाहिरहेको थियो। हिजो सेवा सकेर आएर नै हामीले काम गऱ्यौँ। सुन्नुहोस् है, मान्छेलाई जब जब गल्छौँ रेस्ट चाहिन्छ नि त। अनि त्यो रेस्ट चाहिँ तपाईँ साथीको घरमा जानुहोस् त, तपाईँ साथीको घरमा जाँदाखेरि साथीले गफमा भुलाइहाल्छ। इचिङ सुत्नुहोस् त, साथीको घरमा हल्ला हुन्छ, बुझ्दै हुनुहुन्छ नि। तर तपाईँलाई मिठो निन्द्रा रेस्ट चाहिएको भने चाहिँ तपाईँ आफ्नो घरमा जानुहोस् त, त्यहाँ कसैले पनि डिस्टर्ब गर्दैन। सर्वत हालेलुया। बुझ्नुभयो? यो छोराको लागि उसले सोच्यो कि मैले अरेक के भन्छ साथीको घरमा गयो भने मैले खुवाएँ, जसलाई सेयर गर्थेँ उसको घरमा गयो भने मेरो साँचो विश्राम चाहिँ त्यहाँ हुँदैन। म थाकेको छु, मेरो जीवनमा विभिन्न चोटहरू छ, म हारेँ, तर यो थकाइलाई मेटाउनको लागि चाहिँ म मेरो साथीको घर जाँदिनँ। उसले भन्दैछ म मेरो पिताको घर जाँदैछु। हालेलुया। हेर्नुहोस् है, यहाँ बाइबलले भन्छ प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई, हेर्नुहोस् त, र म तँलाई जिन्दगीमा मैले तपाईँलाई भने विश्राम दिने चौतारी चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँहरू म कति थाकेको छौँ हो, कसैले नराम्रो भन्छ, हृदय यति धेरै हामी रुन्छौँ। कसैले हाम्रो विरोधमा काम गरेको हुन्छ, हृदय यति दुख्छ, परिवारले बुझ्दैन। त्यतिखेर म भन्छु फेरि पनि तपाईँको साथीलाई नसुनाउनुहोस्। इभन बुढाबुढी झगडा गऱ्यो भने पनि पास्टरलाई कल नगर्नुहोस् भन्छु म। पास्टरले भन्दा पनि बुझ्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। पास्टरसम्म पुग्नेसम्मको भिन्दै कुरो। धेरैचोटि हामी के गर्छौँ, फेरि नबोलाउनु भन्नु खोजेको होइन, त्यस्तो गाह्रो अवस्था छ भने मलाई बोलाउनुहोस्, केही छैन, तर रियालिटी हो। कल गर्छौँ, आउनुहोस् न, यो छ त्यो, अनि श्रीमानको सबै कुरा खोलिदिन्छ, थाहा नभएको कुरा नि मलाई थाहा हुन्छ, श्रीमतीको कुरा सबै खोल्छ, थाहा नभएको कुरा नि मलाई थाहा हुन्छ। सुन्नुहोस्, त्यो सुनाइले नि विश्राम पाउँदैनौँ हामी। विश्राम श्रीमानदेखि वाक्क दिक्क, श्रीमतीदेखि वाक्क दिक्क, परिवारदेखि वाक्क दिक्क, परिवारको छिमेकीलाई नसुनाउनुहोस्, आजदेखि बुबालाई सुनाउनुहोस्। हालेलुया। किनभने प्रभुले भन्नुहुन्छ म हुँ जो तँलाई विश्राम दिनेछु। यो छोरालाई थाहा भयो मेरो घरमा विश्राम लिन म जान्छु। लेख्नु पर्थ्यो नि त हौ बाइबलले, साथीको घर जान्थ्यो, होटेल जान्थ्यो। होटेल पनि 11 पैसा मात्र हुन्छ हो, 11 पैसा मात्र हुन्छ। अर्को दिन सुरु भइहाल्छ, पैसा तिर्नुपर्छ। उठ्नुको हतार हुन्छ होटेलमा पनि। बुबाको घर मात्र यस्तो कि छोराछोरीले बिन्दास गरेर सुत्न सक्छ, थकाइ मेट्न सक्छ, हृदयको कुरा भन्न सक्छ। आजदेखि मण्डली म भन्छु फेरि पनि, तपाईँ थाक्नु भएको छ, तपाईँ हार्नु भएको छ, तपाईँलाई सम्झनुहोस्, म साथीलाई होइन, मेरो पिताको घरमा म जान्छु र म उहाँलाई सुनाउँछु, उहाँले नै मलाई जवाब दिनुहुन्छ। म थाहा छ, म आराधना यति मजाले गर्छु, मलाई आराधना गर्दा म बुवासँग बोल्छु, परमेश्वरसँग बोल्छु। म बुवालाई भन्छु म धेरै थाकेको छु। मेरो पास्टर ममलाई सोध्नुहोस्, पास्टर यहाँलाई, म आराधना गर्दा धेरै रुन्छु, मेरो घरको लागि, परिवार मण्डलीको लागि, म आफ्नै लागि पनि रुन्छु, मेरो श्रीमतीको लागि पनि रुन्छु, म मेरो नानीको लागि पनि रुन्छु। मैले सुनाउनु छैन मेरो दिदीलाई, मेरो घरको कुरा म कहिले दिदीलाई सुनाउँदिनँ। यहीँ छ दिदी, मेरै दिदी हो, किनभने मेरो हृदयको सबै कुरा विश्राम अनि सुनाउने कुरा त मेरो बुबा हुनुहुन्छ, उहाँले मेरो सबै कुराहरू जान्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आजदेखि तपाईँ बुढाबुढी झगडा भयो, नसुनाउनु साथीलाई। एक कान दो कान तिन कान गीत पो सुरु हुन्छ त, एक कान दो कान तिन कान चौकान पाँच कान, एउटा गीत पो थियो, के हो एक कान दो कान। सुन्नुहोस्, त्यसले तपाईँको लाइफलाई झन् डामाडोल गर्छ। तपाईँ बढ्नु पर्ने हो त्यहाँ माथि, किनभने तपाईँले अघि सुनाउनु भएको छ नि त साथीलाई, अनि त्यो साथीले सबैलाई सुनाइसक्यो नि त। तपाईँ बढ्नुपर्ने, साथीले अघि यहाँ सुनाउँछ, ल्या थाहा पाएछ, अब तल जाउँ ल। त्यही त हो नि। पितालाई सुनाउनुहोस् न, बुबालाई सुनाउनुहोस्, उहाँले मात्र तपाईँको सबै कुरालाई डिलिट गर्न सक्नुहुन्छ। हालेलुया। प्रभुले भन्नुहुन्छ हेर्नु, म मेरो उपस्थिति तँसँग हुनेछ। भन्न खोजेको तँ थाकेको छस्, तैँले सेयर गर्न खोज्छस्, यस आइज, विश्राम म तँलाई दिनेछु भन्नुभएको छ। एकचोटि परमेश्वरलाई ताली बजाएर हामी आदर गरौँ त। सबैभन्दा हालेलुया, हालेलुया। हामी धेरैचोटि, मैले एउटा फेसबुकमा देखिरहेको थिएँ, यो फेसबुक फेरि हेरिसक्नुहुन्न नि, खालि यताउता कस्तै यस्तै आउँछ। काठमाडौँमा मेरो साथी पास्टर हुनुहुन्छ, अनाथहरू हामी सहयोग गर्छौँ मण्डली हाम्रो थ्रोबाट। त्यो अनाथ त्यहाँ उहाँले पास्टरले अनाथहरू राख्नु भएको छ, हामी त्यहाँ सहयोग गर्छौँ। उहाँले भन्नुहुन्थ्यो मलाई, पास्टर जेम्स, म चाहिँ नि यो मिडियादेखि यो सोसल मिडिया, म फेसबुक चलाउनुदेखि टिकटकदेखि वाक्क भइसकेको छु। किनभने खालि एउटा अर्को अर्को त्यो बुढाबुढी झगडा मारामार, उसले त्यो यस्तो सुन्दर सुन्दर दिमागै मेरो डामाडोल भइसक्यो, डामाडोल भयो। राम्रो कुरा भन्नुभयो उहाँले। त्यही भएर म अलिकति योदेखि पर छु है पास्टर जेम्स, तपाईँको वचन कति आइरहेको हुन्छ मलाई थाहा छ, तर लाइक गर्नु भ्याएको छैन है, किनभने म चाहिँ त्यति साह्रो हेर्दिनँ, त्यो वाक्क भएर। सुन्नुहोस् है, मैले एउटा हेर्दै थिएँ भिडियो कि पोल खोलाखोल गरिरहेको थियो, पोल खोलाखोल गरिरहेको थियो। अरे मिडियामा आएर संसारलाई देखाएर, छिमेकीलाई देखाएर आफ्नो घरको कुरो किन खोल्ने? पावलले भन्छ नि, तिमीहरू त खालि झगडा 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 कोरिन्थीको मण्डलीलाई। म यही सम्झेर अघि मैले तपाईँलाई भने, म तपाईँको घर बन्नेको हेर्न चाहन्छु। त्यस कारणले म भन्दैछु तपाईँलाई, तपाईँको पास्टर हो म भन्दैछु तपाईँलाई, तपाईँको घरको कुराहरू, दुःख वेदनाको कुरा नसुनाउनुहोस्। सुनाउने एउटा ठाउँ छ, त्यो चाहिँ बुबा हुनुहुन्छ, उहाँलाई सुनाउनुहोस्। अघि मैले भने म आराधना गर्छु, म जब आराधना गर्छु नि, म मेरो बुवा चाहिँ मेरो नजिक मसँग छुको महसुस गर्छु, म वर्सिप गर्छु, घरहरू देख्छु। मैले पहिले नै भने ब्राइटनेस, उज्यालो कुराहरू देख्छु आराधना गर्दा। परमेश्वर मसँग बोल्नुहुन्छ। पास्टर आमालाई सोध्नुहोस्, मलाई इरिटेट दिमागमा धेरै टेन्सन भयो भने म कोठामा गएर म सुनाउँदिनँ कल गरेर कसैलाई पनि। संसारले अघि गीत गाइरहेको थिएँ नि, संसारले चाहिँ के गर्छ अरे ज्वाइँ? संसारले हजुर चढ्नु दिँदैन, कसो के भन्दै हुनुहुन्थ्यो। मैले त्यति साह्रो गीतलाई कण्ठ गरेको छुइनँ। अघि त्यो गीत त्यस्तै थियो, संसारमा सबै यस्ता मानिसहरू छ, किन सुनाउने, किन भन्ने? बुवाले भन्नुहुन्छ विश्राम चाहिँ संसारले होइन, म दिनेछु। हालेलुया। त्यस कारणले मण्डलीले जान्नुपर्छ कि आज तपाईँलाई संसारले जेसुकै भनोस्, तपाईँलाई सम्झनुहोस् मेरो पिताको घर छ अनि म त्यहाँ जानेछु, म उहाँलाई सुनाउनेछु, म उहाँलाई भन्नेछु। र आज किङडम अफ गड मिनिस्ट्री तपाईँ हाम्रो मण्डली हुनुहुन्छ, म यो भएको देख्न चाहन्छु। म आफै पनि मेरो कथा व्यथा म सेयर गर्न सक्दिनँ, किन संसारले बुझ्दैन, त्यो संसारले बुझ्दैन। आयुबको जीवनमा म भन्छु, सुन्नुहोस्, आयुबको तीनजना असल मित्र थियो, नजिकको मित्र थियो। आयुबको विपत्ति आउँदाखेरि आयुबलाई के भनेको छ? एउटाले भन्छ, उनीहरूले के भन्यो भने नि, आयुबले पाप गरेको थियो होला र त, आयुबले पाप गरेको होला र त, अनि यसको जीवनमा के आयो? श्राप आयो। तर आयुबले पापै गरेको थिएन भन्छ बाइबलले। थियो थिएन। आयुबकै हो नि सबै जग्गा जमिन सकेको होइन हो। तर साथीले के भन्दैछ? साथी त नजिक होइन, हृदय कुरा बुझ्ने साथी हो नि। बिचरा त्यही साथीलाई आयुबले कति कुरा सेयर गरेको थियो होला, तर आज आएर के भन्दैछ? यसले पाप गरेको थियो होला र त। हेर त, मान्छेले यसरी अम्लाउँछ मण्डली। नो, त्यो होइन। सुन्नुहोस्, असल मित्र यस्तो हुँदै होइन। मैले भन्न खोजेको, संसारमा हामी धेरैचोटि यस्तो कुराहरू सुन्छौँ। संसारलाई नसुनाउनुहोस् तपाईँको कथा। यस्तै आयुबको साथीहरू जस्तो वरिपरि घुमिरहेको हुन्छ। आयुबलाई थाहा थियो, संसारले मेरो साथीले जेसुकै भनोस्, मेरो कुरा के भन्छ, मेरो कुरा बुझ्ने चाहिँ मेरो बुबा हुनुहुन्छ। हालेलुया। त्यस कारणले आयुबले के भन्छ? किनभने आयुबलाई थाहा थियो मेरो घरमा मेरो बुबा हुनुहुन्छ, मेरो श्रीमती, मेरो नानी, मेरो जग्गाले छोडेर मलाई गए पनि के भएर मेरो पछाडि मेरो बुबा हुनुहुन्छ। हालेलुया। मेरो बुबा हुनुहुन्छ, मेरो घर बल के भन्छ बत्तीले बलिरहेको छ, अनि त्यो बत्ती बाल्नुहुने ज्योति चाहिँ मेरै बुबा हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। सबैलाई भन्नु त हालेलुया। अर्को कुरा हेर्नुहोस्, विश्राममा अर्को पदलाई मैले पढ्दैछु, यूहन्ना 14:2, मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्। कान्छा छोरालाई याद भयो, यतिखेर कान्छा छोराले याद गर्दैछ, ओ म मेरो साथीलाई सुनाउनु भन्दा त म मेरो घर जान्छु, किनभने मेरो घरमा चाहिँ मेरो लागि अझै पनि के छ, ठाउँ छ। तपाईँको एक दिन जिन्दगी बिग्रियो भनेर साथीलाई नसुनाउनुहोस्, पिताको घरमा जानुहोस्। पिताको घरमा एउटा यस्तो ठाउँ खाली छ जुन ठाउँमा चाहिँ तपाईँको आवाज सुन्नलाई तपाईँको परमेश्वर पर्खिरहनु भएको छ। हालेलुया। हेर्नुहोस् त, यूहन्ना 14:2 भन्छ, मेरो पिताको घरमा, प्रभु येशूले भन्नुभयो, मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छ, त्यो ठाउँमा गएर बसेर सेयर गर्नुहोस् तपाईँ आज। बुझ्दै हुनुहुन्छ? सबैलाई हालेलुया। निदाउनेहरू भनेछु हालेलुया। आमा सुन्नुहोस्, आज निकै वचन मिठो हुँदैछ कि क्या हो, कोही निदा छैन त, नभए त कोही कोही बेला त आमेन त हालेलुया त भन्थे कता कता हो। सुन्नुहोस्, प्रभु येशूले भन्नु, मेरो पिताको घरमा धेरै ठाउँहरू छ। ठाउँ चाहिँ यस्तो कुरो हो, सुन्नुहोस् है, यो ठाउँ छ नि, यो ठाउँमा तपाईँ सामान राख्न सक्नुहुन्छ हो। यो ठाउँमा तपाईँले अब यहाँ हामीसँग के छ, पियानो छ, गिटार राख्न सक्छ, मादल राख्न सक्छ, ड्रम राख्न सक्छ। त्यसरी नै पिताको घरमा यस्तो कोठा छ जुन कोठाभित्र तपाईँको वेदना राख्नुहोस्, आज दुःखको कुरा राखिदिनुहोस्। अहिले म अलिक पछाडि भन्छु, किनभने उहाँले हाम्रो आँसुलाई पुस्न पनि सक्नुहुन्छ। हालेलुया। उहाँले हाम्रो आँसुलाई पुस्नुहुन्छ। धेरैचोटि हामीले मिस्टेक यहाँ गर्छौँ। साँच्ची भनेको तपाईँ मेरो सबै छोराछोरी हुनुहुन्छ, तपाईँ उमेरमा बाबा दिदी दाजु भए पनि आत्मिक छोराछोरी हो तपाईँ मेरो। म तपाईँलाई भन्छु, तपाईँको जति नै बेस्ट फ्रेन्ड, मेरो साथी बेस्ट फ्रेन्ड पदम हो, ल मैले मेरो जिन्दगीको सबै कुरा भन्दिनँ, मेरो बुढीले यसो गर्यो, मेरो बुढाले यसो गर्यो, मेरो नानी यस्तो भयो भन्दिनँ म। किन सुनाउने? तपाईँको आवाज सुनाउने हो भने चाहिँ तुरुन्तै बेस्ट फ्रेन्डलाई कल नगर्नुहोस्, पहिले चाहिँ बुबालाई सम्झनुहोस्।
हालेलुया। बुबालाई सम्झनुहोस्, किनभने बाइबलले भन्छ, प्रभु यीशु आफैले भन्नुभयो, ओ बुबालाई सुनाऊ, पितालाई भन, किनभने पिताको घरमा अझै पनि धेरै ठाउँहरू छ। तपाईँको श्रीमान बिग्रियो, श्रीमती नानी बिग्रियो, पिताको कोठामा जानुहोस्, त्यो कोठा अझै पनि खाली छ। बुबालाई भन्नुहोस्, उहाँले मात्रै विश्राम दिन सक्नुहुन्छ। बुझ्नुभयो सबैले विश्रामको बारेमा? हालेलुया। अब दोस्रो कुरो, यो छोराले किन बुवाको घरमा जाने निर्णय गर्यो भने नि पिताको घरमा बस्ने ठाउँ छ। उसलाई थाहा भयो मेरो घरमा, मेरो बुबाको घरमा कोठा धेरै छ, त्यो ठाउँमा म जान्छु नि, मैले कति दुःख भोगेँ, कति कुराहरू भने मेरो बुबालाई म त्यो कोठामा गएर भन्छु। मैले मेरो 4 बजेको टाइम कोठामा जान भ्याइरहेको हुँदा कोही बेला कहाँ हुन्छु कहाँ भइरहेको हुन्छ। एउटा टाइम बनाउनुहोस्, बुबासँग गफ गर्नुहोस्, बुबासँग अरू बेला नगर्नु भन्नु खोजेको होइन, गर्नुहोस्, तर एउटा यस्तो टाइम बनाउनुहोस् त्यहाँ चाहिँ श्रीमती पनि भित्र नछिरोस्, कोही पनि नछिरोस्, तपाईँ अनि बुबा मात्रै होस् त्यो ठाउँमा, अनि तपाईँसँग बुबा बोल्नुहुन्छ। हालेलुया। अब दोस्रो कुरो, त्यो कोठामा जानुहोस् है मण्डली। मैले थाहा पाएँ, म यही अन्तिम यो दुईवटा मात्रै भने अर्को चाहिँ म फेरि नेक्स्टमा भन्छु ल, किनभने 5वटा थियो। अघि मैले भने पिताको घरमा विश्राम थियो, अब पिताको घरमा के छ? ह्याप्पिनेस छ, खुसी छ। अनि त्यस पछाडि अर्को के छ नि? भोजन छ। त्यस पछाडि अर्को उद्धारको छुटकाराको कुराहरू छ। अनि अर्को कुरा चाहिँ परिवार पर्फेक्ट बनाउने ठाउँ छ पिताको घर। त्यो कुरा मैले 5वटा ल्याएको थिएँ, धेरै छ, तर तीमध्ये मण्डलीलाई हामीलाई चाहिने कुरा मैले रोजेर ल्याएको। एनिवे, म दोस्रोमा गएँ, सबैले हेर्नुहोस् है। बाइबलले भन्छ उहाँले तिमीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेको छन्। सुन्नुहोस् है, यो छोराले यो सोचेर घर फर्किँदैछ कि मेरो जीवनबाट खोसिएको लुटिएको खुसीहरू चाहिँ साथीलाई सुनायो भने त आउँदैन, मेरो बुबाको घरमा जान्छु, बुबालाई सुनाउँछु। म छक्कै लाग्छ, मेरो आमा यहीँ छ, बाउ यहीँ हुनुहुन्छ, उहाँ आमा यस्तो बिरामी हुनुहुन्छ सबैलाई थाहा छ, भुँडी दुख्छ, तर म आमा साह्रै टाउको दुख्यो भने नि उहाँले आफ्नो दुखाइ पनि बिर्सिन्छ हो, मलाई मसार्नुहुन्छ, मेरो लागि प्रार्थना गर्नुहुन्छ। पिताको हृदय यस्तो हो, उहाँले आफ्नो ठाउँलाई उहाँ म राजा हुँ भन्ने बिर्सिनुहुन्छ, तपाईँहरू म त पापी हो भन्ने कुरा नि उहाँले बिर्सिनुहुन्छ। उहाँले एउटै नजरले हेर्नुहुन्छ, यो चाहिँ मेरो छोरा हो, यो चाहिँ मेरो छोरी हो। हालेलुया। त्यस कारणले जब हामी दुःखी हुन्छौँ, जब हाम्रो कष्ट भएर जान्छौँ, श्रीमान श्रीमती बिचमा झगडा, परिवारको झगडा, नानीले बुझ्दैन, बिग्रेको छ, अब साथीलाई तुरुन्तै गएर नसुनाउनुहोस्, ह्याप्पिनेस त्यहाँ आउँदैन। ह्याप्पिनेस त स्वर्गीयबाट आउने बुबाले मात्रै दिन सक्छ। हालेलुया, हालेलुया। मैले धेरै अगाडि मेरो साथीहरूलाई नि सेयर गर्थेँ, रियालिटी हो, साँचो कुरा। साथीलाई सुनाउँदा एकचोटि त धोका पनि पाएँ मैले। साथीलाई यति बेस्ट फ्रेन्ड, मैले तपाईँलाई भने नि, साथी त पछाडि छैन त, साथी पछाडि हुँदैन। तपाईँले भित्र गुदी गुदी कुरा सुनाउनुहोस् न साथीलाई, भोलि त्यो साथी हुँदैन तपाईँको पछाडि। तपाईँको पछाडि सपोर्ट गर्ने त बुबा मात्रै हो। हालेलुया। त्यस कारणले बाइबलले भन्छ, तिम्रो आँखाको आँसु पुछिदिने त हो तिम्रो साथी भनेको छ होइन। कतिचोटि परिवारले पनि सक्दैन होला, परिवारले त बुझ्दैन भने साथी त टाढाको कुरा हो। बाइबलले भन्छ तिम्रो आँखाको आँसु पुछ्ने चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रकाशको पुस्तकले भन्छ सबै कुराहरू बितिसकेको छ। हिजोसम्म तपाईँ कति रुनुभयो, कति ठाउँमा तपाईँको जिन्दगी परिवार अभाव भएर गयो, कष्ट रुदन भएर जानुभयो। बाइबलले भन्छ त्यो बितिसकेको छ। अब तिमी फर्केर आऊ, बुवाको घरमा आऊ, बुबालाई सुनाऊ, उहाँले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ। ताली बजाउनु एकचोटि परमेश्वरलाई ल। अब दोस्रो कुरा, यही पद मात्रै चेन्ज हुँदैछ है त। घर त्यही छ, ठ्याक्कै पद मात्रै चेन्ज भइरहेछ हो।
बुबाको घर है त्यो चाहिँ। यो फेरि यस्तो घर हुँदैन नि बुबाको घर चाहिँ होइन, धेरै ठुलो हुन्छ। यो बाइबलले भन्छ उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। हालेलुया। कसको कुरा गर्दैछ मण्डली? बुबाको कुरा गर्दैछ। तपाईँको टुक्रेको हृदयलाई मैले भने अघि त्यो आयुबको यस्तो मित्र साथी, नजिकको साथी हो, कल गरेर सुनाउने, दुःखको कुराहरू सुनाउने, गएर खाना खाने, सेयर गर्ने, त्यही साथीले भन्दैछ तैँले पाप गरेको थिइस् होला र त, तैँले तेरो जन्म तेरो खानदानले पाप गरेको थियो होला र त, तैँले आज सबै गुमाउनु परिरहेको छ। सुन्नुहोस्, होइन यो पनि हुनसक्छ, किनभने बाइबलले भन्छ पापले जिन्दगीलाई परमेश्वरको भय नमान्नेहरूलाई क्रोध परमेश्वरले दिनुहुन्छ। भन्नु खोजेको चाहिँ कतिचोटि बिराउँदै हिँड्छौँ अनि दण्ड आउँछ पनि, आउँदैन आउँछ। गल्ती गर्नुहुन्छ नि त्यसको सजाय चाहिँ छ। त्यसको चाहिँ यहाँ अमेरिकामा हेर्नुहोस् न, त्यो आइडी भर्खर अस्ति चेन्ज नगर्दा त उहाँ प्लेनमा चढ्नेलाई च्याप समाएर रातारात नेपाल पुऱ्याइदिन्छ भने, नेपालमा अमेरिका यो संसारमा त यस्तो कानुन छ भने परमेश्वरको घरमा झन् धेरै ठुलो कानुन छ। बुझ्नेलाई स्वर्गीय अमेरिकादेखि नजिक अरे, नबुझ्नेलाई अमेरिकादेखि होइन। ए यसो पो भन्छ त अहिलेको दिनमा त, आज भोलि मैले सुन्छु, मेरो दिदीहरूले भन्छ अमेरिकाबाट चाहिँ नर्क नजिक छ अरे, स्वर्ग चाहिँ अलिक टाढा छ अरे। किन भनेर भनेको, किनभने यो अमेरिकामा यस्तो ठाउँ छ, प्रशस्त छ पैसा, काम गरेकोले लुगा लाउनु प्रशस्त पाएको छ, जुत्ता डिजाइन डिजाइन लाउँछौँ, यसो हेर्छौँ, खोलामा जान्छौँ, केटीहरू त्यस्तै फेरि मेटी र फरक लाएर लटक लटक, त्यतै ध्यान यतै ध्यान, नर्कै नर्क। एक पाइला सानो त्यहाँ बियर दोकान भेटिहाल्छ, अर्को एक पाइला सानो उसले ड्रग्स बेचिहाल्छ। यहाँ पो धेरै नर्क रहेछ त। तर बुझ्नेलाई स्वर्ग पनि यहीँ छ। परमेश्वरको वचन बुझ्नेलाई स्वर्ग यहीँ छ। हालेलुया। हेर्नुहोस् है, बाइबलले भन्छ त्यसकारण टुक्रेको हृदयहरूलाई, तपाईँको जीवनमा परिवारमा भएको टुक्रिसकेको कुरालाई जोड्ने चाहिँ तपाईँको साथी परिवार होइन, बुवाले मात्र सम्हाल्न सक्नुहुन्छ। यो आयुबको जिन्दगी सकिएको, आयुबको जिन्दगी सकेको। तर फेरि बाइबलले भन्छ आयुबलाई त डबल आशिष दिनुभयो अरे, डबल आशिष, डबल ब्लेसिङ आयुबले पाए। कतिखेर? आयुबले कहिले पनि परमेश्वरलाई तिरस्कार गरेन, परमेश्वरको बाटोमा हिँडे, परमेश्वरको बाटोलाई खोजिरहे। उसको हृदय टुक्रेको थियो, तीमाथि साथी आएर टुक्राइदियो। तर उसले एउटा कुरा सोच्यो कि मेरो घरमा मेरो बुबा हुनुहुन्छ अनि उहाँले चाहिँ फेरि डबल दिनुहुन्छ भन्ने कुरा आयुबले भनेको छ नि त। म नाङ्गो आएँ, मेरो सबै कुरा खोसे पनि केही छैन, परमेश्वरले दिनुभएको परमेश्वरले नै लानुभयो। आज यस्तो बोल्ने मान्छेहरू चाहिएको छ। छोरा बिग्रिनु हुँदैन, हामीलाई त्यो भइहाल्छ। श्रीमान बिग्रिनु भएन, श्रीमती बिग्रिनु भएन, परिवारमा असर, हामीलाई त्यो भइहाल्छ। सुन्नुहोस्, आजदेखि म तपाईँलाई भन्छु, आज यति दुईवटा मात्रै भनौँ। यदि तपाईँ घरमा खुसी चाहिएको छ, टुक्रेको छ हृदय, तपाईँलाई खुसी चाहिएको छ, ह्याप्पिनेस चाहिएको छ, परिवार बनिएर हिँडेको तपाईँ चाहनुहुन्छ नि, आजदेखि सेयर नगर्नुहोस् तपाईँको भित्री कुराहरू, दुःखको कुराहरू, टुक्रेको कुराहरू तपाईँको साथीलाई नसुनाउनुहोस्, परिवारलाई पनि नभन्नुहोस्, बुबालाई भन्नुहोस्। अस्ति आउने एकजना गुरुबाले भन्दै हुनुहुन्थ्यो मलाई, कतिचोटि पास्टर जेम्स सेवकाईमा कतिचोटि तिमीले ऊ त्यो बिग्रेको वा के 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 देख्छौ, तिमीले झट्टै श्रीमतीलाई नभन्नु। किन पास्टर बा, किन गुरुबा? किनभने तिमी त टेन्सन भयो भयो, तिमीले फेरि श्रीमतीलाई पनि के गर्दैछौ, टेन्सन बाँड्दैछौ, थप्दैछौ। कतिचोटि त श्रीमानले श्रीमतीलाई भन्न नसक्ने, के अरे भन्नु नहुने टेन्सनहरू पनि नभन्नुहोस्। बुझ्दै हुनुहुन्छ? भनी झन् श्रीमान श्रीमती झगडा गरेको त प्याट्टै नभन्नुहोस्। तपाईँ घरमा खुसी चाहिएको छ, टुक्रेको हृदय बन्ने तपाईँ चाहनुहुन्छ, कल नगर्नुहोस् आज, गर्नुहोस् कल 911लाई होइन, GRACE ग्रेसलाई कल गर्नुहोस्। हाम्रो दिदी होइन है ग्रेस, फेरि GRACE grace, पितालाई, अनुग्रहलाई कल गर्नुहोस्। हालेलुया, हालेलुया। अनुग्रहलाई कल गर्नुहोस् र भन्नुहोस् मेरो घरमा आज तपाईँ चाहिएको छ। बाइबलले भन्छ तिमीहरूको चोटलाई बाँध्ने काम चाहिँ म गर्नेछु। हेर्नुहोस् त, तिमीहरूको चोटहरूमा पट्टी म बाँधिदिनेछु। Who is that? को त्यो? तपाईँको साथी हो? होइन, परमेश्वर बुबा हुनुहुन्छ। ताली बजाएर हामी परमेश्वरलाई आदर गरौँ। बुझ्नेले भनेछ हालेलुया, हालेलुया। अब अर्को पालि धेरै लामो छैन, भोजन छ, उद्धार छ, त्यस पछाडि परिवारलाई सम्हाल्ने शक्ति घर बुबाको घरमा छ। एनिवे हामी अर्को पालि पढ्नेछौँ यो कुरा। ल हुन्छ, सबैलाई हालेलुया। परमेश्वरलाई महिमा होस्। आज मलाई लाग्छ धेरै कुराहरू तपाईँले बुझ्नुभयो। किन मैले तपाईँलाई सेयर गर्दैछु? किनभने तपाईँको परिवार तपाईँले बनाउनुपर्छ, म आएर बनाउन सक्दिनँ। तपाईँको चोट फिक्री सबै कुराहरू बुवालाई भन्नुहोस्। यदि तपाईँलाई बाइबलले किन पितालाई भन्नु, किन बुवालाई भन्नु, किन मलाई सुनाउनु भनेर बुवालाई भनेको थाहा छ? किन? एउटा शक्तिशाली कुरा भन्छु, बाइबल आफैले भनेको छ। बाइबल आफैले के भनेको छ? एउटा दुधे बालकलाई त आमाले छोड्छ भने, एउटा आमाले आफ्नो नानीलाई त माया गर्न छोड्छ भने किन भन्ने भन्नु खोजेको। बुझ्दै हुनुहुन्छ? तपाईँ त्यसलाई भन्नुहोस्, त्यो व्यक्तिलाई भन्नुहोस् जसलाई परमेश्वरले गर्भमै रच्नुभयो। तपाईँलाई गर्भमा रच्नुहुने परमेश्वरलाई बुवालाई भन्नुहोस्। उहाँले मात्र जान्नुहुन्छ कि तपाईँको आँखा कस्तो छ, तपाईँको नाक कस्तो छ, साथीलाई जान्दैन। सबैलाई हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।